नमस्ते, मेरो नाम संस्कार पौडेल हो।
नमस्कार, मेरो नाम सङ्गीत पौडेल हो। आज हामी तपाईहरूलाई
एकदमै चर्चित घटना
को बारेमा भन्न गइरहेका छौँ।
गरेको छु।
ल सुरु गरौँ है त। र आज हामी सुनिता विलियम्स र
र
ब्यारी
बेलीवेयर विथको बारेमा भन्न, विलमोरको बारेमा भन्न गइरहेको छौँ।
विलमोरको बारेमा भन्न छौँ। र एक दिन सुनिता विलियम्स र
ब्यारी विलमोर
अन्तरिक्षमा स्पेसक्राफ्ट लिएर जानुभएको थियो र
8 दिनको लागि जानुभएको थियो।
तर उहाँहरूको हिलियम ग्यास लिक भएर उहाँहरू
9 महिनाका लागि उहाँ अन्तरिक्षमै फसेन्।
फस्नुभयो। र जब त्यो एलन मस्कलाई यो कुरा थाहा भयो, एलन मस्कले आफ्नो त्यो
ड्रागन
ड्रागन स्पेसक्राफ्टलाई उता पठाएर अनि सुनिता विलियम्स र
र ब्यारी विलमोरकोलाई त्यहाँ हालेन्।
त्यहाँ राखेर अनि ल्याएपछि जब ल्याए
अनि त्यसपछि त्यो
सुनिता विलियम्स र ब्यारी
ब्यारी विलमोरलाई वा त्यहाँबाट एटलान्टिक ओसनमा त्यो एउटा त्यो क्याप्सुलको बट्टामा प्यारासुट हुन्छ 6वटा।
क्याप्सुल प्यारासुट
अनि त्यसपछि उहाँहरूलाई चाहिँ त्यहाँबाट झराइदिन् 4जनालाई,
र जब उहाँहरू एटलान्टिक ओसनमा
स्प्ल्यास गरेन्।
स्प्ल्यास भएर उहाँहरूलाई व्हिल चेयरमा राखेर लगे, तब उहाँहरूको खुसीको लागि सुरु भयो। धन्यवाद।
धन्यवाद। उहाँहरू अन्तरिक्षमा फसेको दिनदेखि बाबाहरूले हामीहरूलाई भनिरहेको थियो। अनि त्यसपछि आज गएर बल्ल उहाँ सुनिता विलियम र
ब्यारी विलमोर
चाहिँ बल्ल आउनुभयो अन्तरिक्षमा। त्यही भएर हामीहरूलाई के अरे अर्थसम्म आएन।
अन्तरिक्ष अर्थसम्म।
अनि त्यसपछि मलाई एकदम राम्रो लाग्यो। त्यही
र मलाई एकदमै खुसी लाग्यो उहाँहरूले त्यहाँ अन्तरिक्षबाट त्यो कति धेरै फोटो खिच्नुभयो होला, के के गर्नुभयो होला। म त्यो बाबाले भिडियो देखाइदिन्छ, म त्यसमा हेर्छु, तपाईँहरू पनि हेर्नु होला है।
म त जान्छु।